कसैलाई समर्थन र विरोध गर्ने कुरामा देशको राष्ट्रियता कमजोर हुने काम गर्नु हुँदैन। आम सञ्चारमा काम गरेको मान्छे पार्टी खोलेको 3 महिना 4 महिना पुग्दा नपुग्दै देशमा पचासौँ वर्ष अगाडिदेखि चलिराखेका राजनीतिक पार्टीहरूभन्दा को हाराहारीमा चौथो पार्टी हुन कसरी सक्यो होला? त्यो साधन, स्रोत, शक्ति, बुद्धि, सम्पत्ति कहाँबाट आयो होला? तर यो पैसा उठाउने जे जति गतिविधि भएछ, स्वर्णिम वाग्लेजीले भनेको अघि म एउटा आम सञ्चारमा हेर्दै थिएँ, हाम्रो पार्टीलाई प्रधानमन्त्री बनाइदिने हो भने नेपाल भारतमा विलय बनाएको कुरा, विलय हुने कुरामा पनि हामी सहमत हुन्छौँ भन्ने कुरा त आएको थियो नि त एकचोटि। र यो जनबल बढ्दै गयो भने हाम्रो लोकप्रियता घट्दै जान्छ भन्ने कुरा चाहिँ सत्ताधारी पार्टीलाई क्लास चाहिँ भएको छ। यो हस्ताक्षर अभियानले सत्ताधारी शक्तिलाई त्रास चाहिँ भएको छ। तपाईहरूले रविसँगै थुनामा परेका अरू मानिसहरूमा चाहिँ न्याय किन गर्नुहुन्न? यदि रविलाई अन्याय भयो भने छविलाललाई न्याय भएको छ त? अहिले त नेकपा एमाले सरकारै चलाउने पार्टीले पनि को घुस अडियो प्रकरण सार्वजनिक भएको छ। उसले चाहिँ हस्ताक्षर अभियान चलायो भने त रवि लामिछानेका भन्दा त एमालेका त हस्ताक्षर त 10 लाख बढी हुन्छन् होला नि। तपाईँ जतिसुकै जना मान्छेहरूले हस्ताक्षर गर्नुहोस्, अदालतले लेखेको आदेश फैसलाका शब्द अक्षरहरू बदलिन्छन्। यो हस्ताक्षर अभियान उनीहरूले हामीमाथि राजनीतिक पूर्वाग्रह साधियो, त्यसकारण नेपाली जनताको अभिमत के छ भनेर हामी बुझ्छौँ भने हो। यसकारणले गर्दाखेरि अब त्यसको उहाँहरूले जे अहिले हस्ताक्षर अभियान गरिराख्नु भएको छ त्यसको लिगल इम्प्याक्ट चाहिँ के हुन्छ त, लिगल इम्प्लिकेसन चाहिँ के हुन्छ त भनेर कुरा गर्ने हो भने तपाईँ जतिसुकै जना मान्छेहरूले हस्ताक्षर गर्नुहोस्, अदालतले लेखेको आदेश फैसलाका शब्द अक्षरहरू बदलिन्छन्। अदालतले गरेको आदेशको प्रतिकूल कुनै आम जनतासँग गरेको हस्ताक्षर अभियानले उल्टिने भए अब रासोपा त देशको चौथो पार्टी भयो। अहिले त नेकपा एमाले सरकारै चलाउने पार्टीले पनि को घुस अडियो प्रकरण सार्वजनिक भएको छ। उसले चाहिँ हस्ताक्षर अभियान चलायो भने त रवि लामिछानेका भन्दा त एमालेका त हस्ताक्षर त 10 लाख बढी हुन्छन् होला नि। यसकारणले गर्दा हस्ताक्षर अभियान एउटा पोलिटिकल स्टन्ट चाहिँ हो। यसले कानुनी रूपबाट अदालतलाई अथवा न्याय सम्पादन गर्ने निकायलाई मोरल रिफ्लेक्सन हुने बेग्लै हो, यसले कानुनमा असर गर्दैन। मैले एउटा कुरा त्यो निवेदन गरेँ। र अर्को कुरा के भने यसरी रविको कुरा तपाईँहरू धेरै सोधिराख्नु भएको हुन्छ, होइन तपाईँहरू होइन अरू सबै आम सञ्चारको मानिसहरू सोधिराख्नुहुन्छ, तपाईँहरूले रविसँगै थुनामा परेका अरू मानिसहरूमा चाहिँ न्याय किन गर्नुहुन्न? अरूको बारेमा त सोध्नुहुन्न तपाईँ, मुद्दा त उही हो, छविलाल जोशीको पनि मुद्दा त उही हो। यदि रविलाई अन्याय भयो भने छविलाललाई न्याय भएको छ त? हामीले समग्र रूपबाट समाजलाई हेरौँ। एक एउटै पार्टीमा रहेका अथवा एउटै सहकारी आदि इत्यादि जे जे गरे होलान्, गरेकोमा रविको लागि तपाईँले देशव्यापी अभियान चलाउनु भयो, कुनै के गर्नुभयो, एकछिनलाई मान्नुहोस् उहाँको पक्षमा भयो अरे र छुट्यो अरे, गर्यो अरे, अनि छविलाल जोशीले चाहिँ न्याय पाउने कि नपाउनु त?
उहाँको पार्टीले गर्यो।
उसले पनि पाउनु पर्यो। अब फेरि अर्को कुरा, सहकारी मुद्दामा परेका सबै मान्छेहरू, अब अञ्जला कोइराला छन् नि, त्यो ऋषिकेश पोखरेलको श्रीमतीहरू, उनीहरूले हस्ताक्षर अभियान चलायो भने कति होलान्? यो अहिले हस्ताक्षर अभियान सरकारलाई राष्ट्रिय स्वतन्त्रता पार्टीले, स्वतन्त्र पार्टीले हाम्रो जनशक्ति जनबल यति छ देख्यौ भनेर देखाउन खोज्या हो एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि अब आर्थिक रूपले जम्मा गर्ने कुनै के गर्ने भने राजनीतिक दल हो, ठिक छ, हामीलाई आर्थिक सहयोग गर्नुहोस् भन्दा जनताले 2 रुपियाँ 5 रुपियाँ 1000 2000 10,000 के गर्छन् भने अब त्यसलाई त अवैधानिक भन्नु भएन। र अझै अर्को कुरा के हो भने यो हस्ताक्षर अभियानले सत्ताधारी शक्तिलाई त्रास चाहिँ भएको छ। नभए अस्ति बिर्ता मोडमा केपी शर्मा ओलीजी जानुभयो भनेका कारणले एउटा कोही पार्टीको संसदमा रहेको पार्टीको साथीहरू आएर बिर्ता मोडमा अथवा कुनै चोकमा जनतालाई हाम्रो यो कुरा छ, हामी हस्ताक्षर अभियानमा आएका छौँ, सही गर्नुहोस् भन्दा 10 जना 20 जना 50 जना 1000 2000 मान्छे गएर सही गरे भने त्यसले प्रधानमन्त्रीको भ्रमणलाई के असर गर्छ र? त्यसले प्रधानमन्त्रीको काम कार्यवाहीले के गर्छ र?
कतिपय ठाउँमा त रोक पनि लगाइयो हस्ताक्षर अभियानलाई।
त्यसैले रोक, यसै कारणले गर्दा रोक लगाउनुको अर्थ अलि बुझ्नु पर्यो कि उहाँहरूले यसलाई ठुलो पोलिटिकल स्टन्टको रूपमा हेर्नु भएको छ र यो जनबल बढ्दै गयो भने हाम्रो लोकप्रियता घट्दै जान्छ भन्ने कुरा चाहिँ सत्ताधारी पार्टीलाई क्लास चाहिँ भएको छ। यो गतिविधिले गर्दाखेरि उनी होइन भने तपाईँ कहीँ उभिएर सही गर्नु के फरक पर्छ, गर्नु दिनुहोस्। तर किन रोक्ने भनेदेखि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तै उहाँहरूलाई त्रास भयो। त्यो सडकमा कसले के भन्यो त्यही कुरा मैले पनि भन्ने हो भने तपाईँले त वरिष्ठ अधिवक्ता खोज्दै त आउने होइन नि, सडककै मान्छेसँग सोध्दै त भइहाल्यो। त्यसकारण उनीहरूले पैसा उठायो होला उठाएन होला र लियो भने पनि हामी के भनेर बुझौँ भने एउटा राजनीतिक दलले होइन हामीलाई आर्थिक सहयोग पनि गर्नुहोस्, अहिले हाम्रो अध्यक्षज्यू चाहिँ यति कारणले राजनीतिक पूर्वाग्रहका कारणले थोनामा हुनुहुन्छ, स्वेच्छा पनि गर्नुहोस् भन्यो भने कसैले दियो होला कसैले दिएनन् होला। तर यो पैसा उठाउने जे जति गतिविधि भएछ, स्वर्णिम वाग्लेजीले भनेको अघि म एउटा आम सञ्चारमा हेर्दै थिएँ, हाम्रो पार्टीलाई प्रधानमन्त्री बनाइदिने हो भने नेपाल भारतमा विलय बनाएको कुरा, विलय हुने कुरामा पनि हामी सहमत हुन्छौँ भन्ने कुरा त आएको थियो नि त एकचोटि त, होइन होइन।
बोलिराख्नु भएको
यसै कारणले को कहाँबाट परिचालित छ भन्ने कुरा भन्नलाई धेरै गाह्रो छ। हामी बाहिर जति देख्छौँ त्यति आफ्नो ठाउँमा होला, हामीले नदेखेका त हजारौँ कुराहरू होलान्। अहिले जे जस्तो रूपमा रविजीको बारेमा आम सञ्चार पनि अथवा तपाईँहरू सबैले पनि, तपाईँहरू आम सञ्चारको माध्यम हुँदाहुँदै पनि देशको नागरिक त हो, तर के हो भने एउटा जर्नालिजमको क्षेत्रमा, पत्रकारिता क्षेत्रमा प्रतिष्ठित व्यक्तित्व रवि लामिछानेजी अब फेरि अहिले भिजिट भिसावाला कुरा गऱ्यो भने फेरि अर्को प्रकरणहरू अनन्त छन् नटुङ्गिने गरी। अनि एउटा आम सञ्चारमा काम गरेको मान्छे पार्टी खोलेको 3 महिना 4 महिना पुग्दा नपुग्दै देशमा पचासौँ वर्ष अगाडिदेखि चलिराखेका राजनीतिक पार्टीहरूभन्दा को हाराहारीमा चौथो पार्टी हुन कसरी सक्यो होला? त्यो साधन, स्रोत, शक्ति, बुद्धि, सम्पत्ति कहाँबाट आयो होला? सबैतिर हेर्नुपर्छ हामीले। अस्ति पार्लियामेन्टमा तपाईँहरूले सुन्नुभयो होला, म त्यो मान्य सदस्यको नाउँ लिन चाहन्न, बजेटमा मन्त्रीहरूले, प्रधानमन्त्रीले अथवा सत्ताधारी पक्षले आफ्नो आफ्नो क्षेत्रमा बजेट बढी खर्च गरे, बढी विनियोजन गरे भन्दा देशको यो 3-4 वटा जिल्लाभन्दा बाहेक अरू जिल्ला त भारत अमेरिकालाई बेचिदिए हुन्छ, चिनलाई बेचिदिए हुन्छ भनेन। त्यसैले अब त्यो तपाईँहरूलाई थाहा छँदैछ, म नाम लिँदिनँ। भन्नुको तात्पर्य तपाईँ संसदभित्र बसेर देश बेच्ने कुरा गर्नुहुन्छ, तपाईँसँग मेरो कुरा नमिल्ला, हामी संसदमा त छौँ, नेपाली जनताका प्रतिनिधि त हौँ। तपाईँले एउटा मन्त्री र प्रधानमन्त्रीमाथि आक्रोश पोख्दाखेरि देश बेच्ने कुरा गर्ने। अनि अहिले भिजिट भिसामा जुन प्रकारको वाद विवाद भएको छ रमेश लेखकको विषयलाई लिएर, रमेश लेखकजीहरूले त फेरि रविजीको कुरालाई लिएर त्यत्तिकै उठाइराखेका छन्। अनि हाम्रो पत्रकारहरू रविजीको कुरामा जे कुरा उठ्यो त्यसलाई ध्यान दिइराखेका छैनन्, रमेश लेखकको चाहिँ भिजिट भिसा कसुर हो भनिराखेका छन्। हाम्रो पनि धारणा हेरौँ, हामीले समाजलाई सुसूचित गर्ने हो र नेपालीहरूको हामीले हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डतालाई बलियो पार्ने कुरामा, कसैलाई समर्थन र विरोध गर्ने कुरामा देशको राष्ट्रियता कमजोर हुने काम गर्नु हुँदैन। यसकारण कसुर तपाईँले गरे पनि, कसुर मैले गरे पनि कुनै आवरणमा त्यसले छेकथाम गर्नु हुँदैन। अहिले जुन प्रकारले नेपाली जनताको हामी अभिमत लिन्छौँ भनेर उहाँहरू जानुभएको छ, जनताको अभिमत लिन पाइन्छ, तर जनताको अगाडि चाहिँ सम्पूर्ण कुरा पारदर्शी हुनुपर्छ। होइन भनेदेखि यो सम्पूर्ण कुरा अहिले यो स्पेन भ्रमणको कुरालाई लिएर हेर्नुहोस्, संसदमा त्यत्रो हङ्गामा गर्नुभयो रासोपाकै मान्य सांसदहरूले, तर एउटा मान्छेको नाउँ त बताउनु भएन, के गरेको थियो?
सदन अवरुद्ध गरिराख्नु भएको छ रासोपा र राप्रपाले स्पेन भ्रमणमा ल्याएको।
अनि होइन, बनाउनु पर्यो नि, हो मिस्टर ए यो मान्छेलाई तपाईँले 15 लाख रुपियाँ लिएर जानुभयो भन्नु पर्यो नि। होइन भने तपाईँहरूको त्यो जे देखाइराख्नु भएको छ र तोसीमा कार्कीजी अमेरिका जाँदाखेरि जुन प्रकार आदि इत्यादि स्वागतको निकै सत्कार भयो, यति धेरै मान्छेहरूले स्वागत गरे भनेका छन्। हाम्रो देशको संसदको अर्को कुनै मान्य सदस्य जाँदा त्यति किन स्वागत सत्कार हुँदैन? यो हरेक कुरा राजनीतिक कुरा र अहिले एमसिसी र बीआरआईको चपेटामा यो मुलुक परिराखेको र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक राष्ट्रपति हुने बित्तिकै यो देशको राज्य व्यवस्था, यहाँको सङ्घीयता के के युएसएआइडीको खर्चले के गरेर नेपाल फ्रड भन्नुभएको छ। त्यही फ्रड अन्तर्गतको राज्य व्यवस्था अन्तर्गत तिमी मान्यहरू अहिले युरोप अमेरिका घुम्दैछौ नि। त्यो कुरा पनि राष्ट्रियताको हिसाबले आम संचारले पनि बुझोस् अथवा विचार गरोस् भन्ने मेरो कुरा हो। मैले त मेरो आफ्नो व्याख्या विश्लेषण र टिप्पणी गर्ने हो, तर तथ्यमा आधारित रहेर टिप्पणी गर्नुपर्छ। कसैलाई दोष दिने, आक्रोश अभिव्यक्त गर्ने कुराले गर्नु चाहिँ हुँदैन। र यो हस्ताक्षर अभियान गर्दाखेरि राज्य सत्ता चाहिँ डराउन चाहिँ डराएको छ। तर मृत्युदण्डको सजाय पाएको होइन नेल्सन मण्डेला दक्षिण अफ्रिकामा गोराहरूको शासन भएको बेलामा। आखिर भोलि त्यही नेल्सन मण्डेला मृत्युदण्डको सजायबाट बदलिँदै आजीवन कारावासबाट बदलिँदै त्यही देशको प्रमुख हुनुभयो र संसारमा प्रख्यात हुनुभयो होइन भने। जेलमा बस्दैमा राजनीति सिद्धिने होइन नि। उद्वेग लाग्छ यो रासपावाला मान्छेहरूसँग अथवा आम संसारकै मान्छेहरूसँग पनि। हिजो त्यही सहकारी ठगी मुद्दामा त्यही रवि लामिछाने भन्ने मान्छेलाई अदालतले 1 करोड धरौटी माग्यो। अनि अदालतले अन्याय गर्यो, मलाई 1 करोड धरौटी माग्यो त तपाईँले भन्नु भएन, थपक्क 1 करोड बुझाएर निस्किनुभयो। र के लेखेको हुन्छ भने अब अघि तपाईँले भनेअनुसार एउटा वरिष्ठ अधिवक्ताको हिसाबले, कानुन व्यवसायीको हिसाबले यो पोइन्टमा कुरा गर्नुपर्दा चाहिँ अदालतले कुनै पनि फौजदारी कसुरमा, मेरो भाषा कति मैले तपाईँहरूलाई बुझाउन सक्छु, फौजदारी कसुरमा कुनै व्यक्तिलाई थुनामा राख्ने, धरौटी माग्ने, छोड्ने के गर्ने भन्दा त्यहाँ भाषा के लेख्या हुन्छ भने फल्नाले गरेको बयान पनि हेरियो, बहस पनि सुनियो कानुन व्यवसायीको, तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था नभएको हुँदा अमुक मान्छेसँग 1 करोड रुपियाँ लिने भनेर भन्यो। भनेपछि रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौट लिँदाखेरि रवि लामिछाने कसुरदार होइन भन्न सकिन त अदालतले उतिखेरै भन्यो नि। त्यो 1 करोड लिएको बारेमा त तपाईँ खुरुक्क 1 करोड दिएर न्याय मरेको रहेन रहेछ भनेर त निस्किनु भयो, खुसी भएर आफै निस्किनु भयो।
आफै निस्किनु भयो
अनि त्यहाँबाट त्यो 1 करोड लिँदैखेरि तपाईँलाई कसुरदार भनिसकेको छ नि, खोइ कुरा बुझेको भने नि। अनि 1 करोड लिएर छोड्ने भनेर तलको अदालतले भन्यो, न्याय मरेको रहेन रहेछ भन्नुभयो। अब माथिको अदालतमा उसलाई छोडेको मिलेन भनेर सरकारी वकिल आयो, होइन मलाई 1 करोड लिएको पनि मिलेन भनेर रासोपाको रवि लामिछानेजीहरू पनि जानुभयो। अदालतले भनिदियो थुनामा राख्नुपर्छ, तैँले छोड्न पाउँछस् यो कारणले गर्दा भनेपछि अब चाहिँ न्याय मऱ्यो। यस्तो कुरा गर्ने र फेरि अब पोलिटिकल स्टन्टवाला कुरा गर्ने हेर्ने हो भने रवि लामिछानेको मुद्दाको बिगो कति? 2 करोड 5 करोड छोडिदिनुहोस्, 2 करोड 5 करोड 7 करोड जे होला। अनि माधव नेपालजीको मुद्दाको बिगो कति? 18 करोड 50 लाख 38 हजार। अनि उहाँको बिगो चाहिँ पतञ्जलि योगपीठ विदेशी निकायलाई नेपालको भूमि कोनिके गर्न दिएको,
बेचेर पतञ्जलि चलाउनु
अनि उसलाई धरौटी माग्ने कति? 35 लाख, 35 लाख।
35 60 35 लाख
अनि मोहनबहादुर बस्नेतको टेरामक्स प्रकरण 3 अर्बको घोटाला, त्यसमा धरौटी कति? 25 लाख।
25 लाख।
अनि न्याय चाहिँ कहाँ छ? रवि लामिछानेको चाहिँ 1 करोड अनि त्यसले नपुगेर थुनामा। यसरी चाहिँ हामी कुरा हेर्नुपर्छ। होइन भनेदेखि माधव कुमार नेपाललाई पनि त तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकिने हुँदा 35 लाखतिर भने नि। ए 18 करोड बिगो भएको मुद्दामा तिमी 35 लाख तिरेर छोड्ने, 3 अर्ब 4 अर्ब टेरामक्स प्रकरणमा तिमी 25 लाख लिएर छोड्ने, किनभने उनीहरू दुइटै सत्तामा छन्, संसद सत्ताधारी छन्, भूतपूर्व प्रधानमन्त्री छन्, तपाईँ हुनुहुन्न होला।
सत्ताधारी हुनुहुन्छ,
यसरी चाहिँ कुरा राख्नुपर्छ होला कि। अहिले होइन, अहिले भर्खरै प्रतिनिधि सभा विघटनको कुरामा पनि बाभन्दा बाहिर त छैन र कसरी काम कार्यवाही भयो हामी।
आखिर कसलाई भन्न खोजेको होला?
अनि गिरिबन्धु टी स्टेटमा बा हुनुहुन्छ कि हुनुहुन्न भने भुटानी शरणार्थीमा नि त केमा चाहिँ छैन भने। यसै कारणले गर्दाखेरि यो अब तपाईहरुलाई थाहा छ छैन म जान्दिनँ, म यो राज्य व्यवस्थाको भन्दा भिन्न विचार राख्ने मान्छे हुँ। म सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको पक्षधर मानिस होइन। म नेपालमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने मान्यता राख्ने मानिस हुँ म। त्यस कारणले गर्दा यो सम्पूर्ण कुरा यो प्रणालीले गर्दैछ कि व्यक्तिले गर्दैछ? व्यक्ति त हिजो पनि थिए नि। मालपोतको एउटा कर्मचारी अथवा एउटा भूमि आयोगमा एउटा मान्छे पठाउनका लागि हिजो पनि त मालपोत थियो नि त। यसरी मन्त्रीहरूले अहिले फेरि अर्को यो बलराम अधिकारीवाला कुरा आएको छ, फेरि अर्को 32 लाख 35 लाखवाला, हिजो पनि त थियो नि, किन हुँदैन थियो? यो सम्पूर्ण कुरा राज्यद्रोह गर्ने, राज्य लुट्ने। किन राज्य लुट्ने? निर्वाचन लड्ने। किन निर्वाचन लड्ने? चुनाव जित्ने र फेरि राज्य लुट्ने। यस कारणले गर्दा यो राज्य प्रणाली नै जबसम्म निरन्तर रहन्छ, यो कुराबाट तपाईँ हामी जति नै छलफल गरे पनि देशले मुक्ति पाउँदैन।
भनेपछि राज्य व्यवस्था नै परिवर्तन हुनुपर्छ।
किनभने यो राज्य व्यवस्था तपाईँले ल्याएको होइन। अस्ति हेर्नु भएन कति भन्ने भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सव पुस 27 गते राष्ट्रिय एकता दिवस, त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री र पुस 27 गते गणतन्त्रको सरकारले छुट्टी दिन्छ। गणतन्त्रको सरकारले श्री 5को जन्मदिनमा छुट्टी दिन मिल्छ? पृथ्वीनारायण शाहको जन्मदिनमा छुट्टी दिँदैन। अनि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सव अथवा राष्ट्रिय एकता दिवसमा चाहिँ तपाईँ बिदा दिनुभयो। त्यही पृथ्वीनारायण शाहको सन्तति नेपालको राजगद्दीमा विराजमान भएर अहिले गद्दीहीन भएको ज्ञानेन्द्रलाई चाहिँ श्री 5 लेख्यो भनेर त्यो फणिराज पाठकलाई
पक्राउ।
के गरे भने यो सत्य दिमागले गर्छ। यो राज्य हेर्नुहुन्छ तपाईँहरू, बुझ्नुहुन्छ। अनि कुनै एउटा गेरु वस्त्र लगाउने त श्री 6 भएर हिँडेर हुन्छ त, 108 महाराज भने हुन्छन्। फेरि के भने अहिले मात्रै होइन नि, र नेपाल राजा ज्ञानेन्द्र गाउँ जिल्ला घुम्न जाँदा जे स्वागत अभिनन्दन भएको तपाईँहरू हेर्नुहुन्छ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई फल्ना जिल्ला गाउँमा अब स्वागत छ, अभिनन्दन गर्दछौँ भनेको छ। अस्ति फणिराज पाठकलाई त तपाईँले पक्रेर this and that के सोध्नुभयो आदि इत्यादि गर्नुभयो। ती तमाम नेपाली जनता जसले सडकमा श्री 5 ज्ञानेन्द्र भनेर लाइन लागेर फुलमाला तिनीहरूलाई किन नपक्रे? श्री 5 भन्ने तिनीहरू पनि हुन्। कुनै दिमाग छ यो राज्य व्यवस्थासित? तपाईँलाई भनिदियो अरे कसैले, मैले एकछिनलाई मान्नुहोस्, आमाले धेरै प्रेम गरेर छोराको जन्मोत्सव भयो भने मेरो राजा भनेर यसो मुहाई खानु होला, जे गर्नु होला, अथवा छोरो 16 18 20 22 25 भए पनि आमा 45 50 80 90 के होले मेरो राजा भन्नु होला। अनि त्यो आमाले त्यो तेरो छोरालाई राजा भनिस् भनेर ती बुढी मान्छेलाई थुन्ने हो क्या? यस्तो पागलहरूले चलाएको मुलुक, यो प्रणाली हो यो। यस कारणले गर्दाखेरि जसले आफ्नो राष्ट्र निर्माता, राष्ट्र निर्माण गर्ने सन्ततिप्रति गौरव गर्न सक्दैन, तपाईँ नेपाली हुनुमा गौरव नगरेर भुटानी बनाएर नेपाली बेच्नुहुन्छ। अब तपाईँ सही छाप गर्नुहोस्, कसले कसलाई जेलमा छोड्नुहोस्, जेलमा राख्नुहोस्, यो प्रणाली चलुन्जेल मलाई लाग्छ नेपाल र नेपालीको कल्याण हुन्छ भन्ने मलाई लाग्दैन।
अब यो राजकुमार गुप्ताको विषयले कस्तो अख्तियारले कसरी हेरिरहेको छ यो विषयलाई? अहिले त उहाँ राजीनामा दिएर अहिले पदमुक्त हुनुभएको छ,
होइन, अब त्यसो त यो गुप्ताले राजकुमारले राजीनामा दिएपछि त बलराम अधिकारीले पनि दिनु पर्यो, उसको पनि अडियो बाहिर आएछ।
बा पनि जोडिनु भएको छ, प्रधानमन्त्रीले पनि राजीनामा दिनु।
अनि त्यसैले गर्दाखेरि अब अख्तियारले छानबिन गर्नु पर्यो। छानबिन गर्दा अब बालाई पनि बोलाएर छानबिन गर्नु पर्यो। माधव नेपालजीलाई कार्यवाही गरेपछि त बालाई पनि कार्यवाही गर्नु पर्यो। यस कारणले गर्दाखेरि अब अहिले तर विगतलाई हेरेर के भने यो जुन अडियो प्रकरण जे छ गर्दै गर्दा सरकार बनेको वर्ष दिन भयो होइन, मन्त्री परिषद गठन भएपछि मन्त्रीहरू मन्त्री पदमा आएपछि महिना दिनभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्छ। अहिलेसम्म कुनै मन्त्रीको सम्पत्ति सार्वजनिक भएको छ?
रवि लामिछाने।
यसै कारणले गर्दा होइन, यो अहिले जुन केपी ओलीजीको मन्त्री परिषद कसैले सम्पत्ति सार्वजनिक गरेका छैनन्।
छैन,
अनि यस कारणले गर्दाखेरि यो सारा सम्पत्तिको स्रोत यही भ्रष्टाचार हो। नदेखाउँ छ, देखाउँ कहाँबाट ल्याइस् भन्यो भने भन्ने ठाउँ छैन।
पक्रिने डर
त्यसैले गर्दाखेरि राज्य आफू अपराध गर्न हिँड्छ भनेको। भिजिट भिसा प्रकरणमा फेरि पनि अमेरिकाले भनेन नेपाल देश नै आफ्ना नागरिकको तस्करी गर्छ भनेर भन्यो। कति बोल्ने?
बेच्छ।
यसैले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने यो कानुन बमोजिम छानबिन गर्ने र कसुरको दायरामा ल्याउने मुद्दा कार्यवाही अगाडि बढाउने काम कार्यवाही गर्नुपर्छ। होइन भने राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण जे भएको छ त्यो निरन्तर रहिरहन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।